दर्शक महानुभावहरू नमस्कार। युट्युब च्यानल नेपाली खबर मिडियामा तपाईहरुलाई हार्दिक स्वागत छ। यदि हाम्रो च्यानललाई अहिलेसम्म सब्स्क्राइब गरी जोडिनु भएको छैन भने कृपया सब्स्क्राइब गरी जोडिनुहोस् ताकि नयाँ अपडेटका साथ हामी तपाईहरुमाझ दैनिक रूपमा उपस्थित हुने गर्दछौँ। देश विदेशका विभिन्न सयौं महत्त्वपूर्ण समाचार अपडेट केही मिनटमै प्रस्तुत गर्दैछौँ। भिडियोलाई अन्तिमसम्म हेर्नुहोला। कहाँदेखि हेर्दै हुनुहुन्छ, के भन्न चाहनुहुन्छ, तपाईको मनमा लागेका प्रतिक्रिया सुन्न नभुल्नुहोला। समाचार सबै अत्यन्तै महत्त्वपूर्ण छन् दर्शक महानुभाव, त्यस कारणले समय अवधिभर हामीसँगै रहनुहोस्। आज साउन 20 गते मंगलबार। देशभर कहाँ कहाँ के कस्ता घटनाक्रम घटे, पछिल्लो समयमा लगातार परेको भीषण वर्षासँगै आएको बाढीले कहाँ के कति क्षति पुग्यो, मानवीय, भौतिक, सडक लगायतका अन्य क्षतिबारे पनि सम्पूर्ण जानकारी दिनेछौँ। नेपाली राजनीतिको भ्रष्टाचार, कुलिङ पिरियडमा घोटाला, रामहरि खतिवडा जेल जान सक्ने सम्भावना, यसबारेमा पनि जानकारी। भ्रष्टाचार, घुसकाण्ड, सहकारी ठगी, बाइबुडी यति अग्निकाण्डबारे चिरफार गर्नेछौँ। समय अवधिभर हामीसँगै रहनुहोस्। 7 वर्षमा 5 गृहमन्त्री फेरिए, तर सुल्झिएन निर्मला हत्याकाण्डको रहस्य। गृहमन्त्री रमेश लेखकले दिए सीआईबीलाई यस्तो निर्देशन। 7 वर्षमा पनि किन पत्ता लाग्न सकेन निर्मला हत्या प्रकरण? काठमाडौँ महानगरपालिकाका मेयर बालेन शाहले पार्टी खोल्ने चर्चा। कुलमान घिसिङ, हर्क साम्पाङ र बालेन शाह 84मा एकै ठाउँ आउने चर्चा। विश्व व्यापार संगठनको मत्स्य उद्योगमा सहुलियत सम्बन्धी सम्झौता अनुमोदन। वर्षा भएपछि तराई मधेसमा खुसियाली, कुन जिल्लामा कति भयो रोपाई, फेरि एकपटक आन्दोलन गर्ने नेकपा माओवादी केन्द्रको घोषणा। यसबारेमा विशेष जानकारी आजको समाचारमा। पूर्व राजा ज्ञानेन्द्र शाहले नाति हृदेन्द्रलाई कार्ड फ्याँकेर फेरि राजतन्त्र फर्केला। दुर्गा प्रसाईबारे महत्त्वपूर्ण अपडेट। दुर्गा प्रसाईले गरे रिहा भए लगतै यस्तो घोषणा। गठबन्धन सरकारमा खैला भैला, ओलीलाई दिए यस्तो चेतावनी। विप्लव नेतृत्वको नेकपाले भन्यो माओवादीसँग कुनै एकता टुङ्गिएको छैन, आफ्नै नेतृत्वमा 84मा निर्वाचनमा जान्छौँ। कुलिङ पिरियडको प्रतिवेदन लेख्ने क्रममा आचार्य र पराजुली बीच झण्डै हात हातको अवस्था। दुर्गा प्रसाईलाई छाड्ने आदेश विरुद्ध सरकार सर्वोच्च अदालत जाने निर्णय। यसबारेमा पनि विशेष जानकारी। बुटोल नारायणगढ सडक खण्ड थप 5 पटक थप म्याद, विभिन्न सडकहरू अवरुद्ध। यसबारेमा पनि विशेष जानकारी आजको समाचारमा। पूर्व राजा ज्ञानेन्द्र शाह फर्किने चर्चा। रवि लामिछाने दुर्गा प्रसाई छुटे लगतै रवि लामिछाने छुट्ने बारे महत्त्वपूर्ण अपडेट आएको छ। यसबारेमा पनि विशेष जानकारी। प्रधानमन्त्री केपी शर्मा ओली सरकार ढल्ने पक्का। काङ्ग्रेस सभापति देउबा र प्रचण्डबीच विशेष भेटवार्ता। के के विषयमा कुराकानी भए? कुलिङ अफ पिरियड छेडखानी समितिले सभामुखलाई बुझायो प्रतिवेदन। को को जानेछन् त कुलिङ पिरियड घोटालामा जेल? सोलर र ब्याट्रीले डिमान्ड पूरा गर्न सक्छ भने विद्युत प्राधिकरण हाइड्रोको पछाडि लाग्न जरुरी छैन, प्राधिकरणका कार्यकारी निर्देशक हितेन्द्रदेव शाक्य। यी र यस्तै महत्त्वपूर्ण अपडेट छन्। समय अवधिभर हामीसँगै रहनुहोस्। दर्शक महानुभाव आउनुहोस् आजको पहिलो तथा विशेष खबरतर्फ लागौँ। हरेक वर्ष साउनमा एकपटक सतहमा आउने गरेको निर्मला पन्त हत्या प्रकरण नेपालको इतिहासमा एक दुखद र रहस्यमय घटना हो। विक्रमसम्म 2075 साउन 10 गते कञ्चनपुरको भीमदत्त नगरपालिकामा भएको उक्त घटनाको अनुसन्धान सफल हुन नसक्नुले कैयौं प्रश्न उब्जाएको छ। त्यसबेला साउन 10 गते 13 वर्षीय निर्मला पन्त साथीको घरमा होमवर्क गर्न भनी गएकी थिइन्, तर भोलिपल्ट साउन 11 गते नजिकैको उखुबारीमा फालिएको अवस्थामा उनको मृत शरीर फेला परेको थियो। घटना प्रकृति हेर्दा उनको बलात्कारपछि हत्या गरेर फालेको प्रष्ट थियो, तर घटना कसले गरायो भन्ने सुल्झन सकेन। त्यसयता 5 जना गृहमन्त्री फेरिए। सबैले उक्त घटनाको सत्य तथ्य बाहिर ल्याउने बाचा पनि गरे, तर ठोस काम हुन सकेन। घटनाको सत्य तथ्य अहिलेसम्म रहस्यमय गर्भमा छ। घटना हुँदाका बेला रामबहादुर थापा बादल गृहमन्त्री थिए। मिडियामा गृहमन्त्रीकै छोरा उक्त घटनामा संलग्न रहेको, भिआइपी अपराधी जोगाउन अनेक चलखेल भएको र निर्दोषलाई फसाउन खोजिएको लगायतका आरोप लागे। मिडिया, युट्युब र स्थानीय अधिकारवादीहरूको चपेटामा अनेक कोणबाट गिजुलिएको यो प्रकरणमा प्रहरीको भूमिका समेत विवादित र शंकास्पद बन्न पुगेको थियो। रामबहादुर थापा बादलपछि 2078 असारमा बालकृष्ण खाँड गृहमन्त्री बने। रवि लामिछाने 2079 पुस र 2080 फागुनमा दुई पटक 3-4 महिना गृहमन्त्री बने। नारायण काजी श्रेष्ठ 2079 चैत्रदेखि एक वर्ष गृहमन्त्रीको पदमा रहे। उनीहरूले यो घटनाबारे अनुसन्धान गर्ने बताए पनि अनुसन्धान भने अगाडि बढ्न सकेन। दोस्रो पटक गृहमन्त्री हुँदा रवि लामिछानेले गत सालको असार 10 गते राष्ट्रिय सभामा जवाब दिँदै निर्मला पन्त हत्या प्रकरणको अनुसन्धान नतिजा उन्मुख रहेको जिकिर गरेका थिए। सांसद गोमा तिमिल्सिनाले गृहमन्त्री बन्दा 2 दिनमै उक्त प्रकरण सुल्झाउने भनेर लामिछानेले बाचा गरेको स्मरण गराउँदै प्रश्न सोधेकी थिइन्। जवाफमा लामिछानेले 2 दिनमा हत्यारा पत्ता लगाउने कुरा नगरेको तर प्राथमिकता राखेर अनुसन्धान गर्ने बताएको दावी गरेका थिए। तर सोही महिना सरकार फेरिएपछि उनको पद चैट भएको थियो। रविले विगतमा आफूले न्युज 24 सिधा कुरा जनतासँग कार्यक्रम चलाउँदा कञ्चनपुर पुगेर स्थलगत रिपोर्टिङ गरेका थिए। अहिले कञ्चनपुरबाट निर्वाचित गृहमन्त्री रमेश लेखकले उक्त घटनाको अनुसन्धान नयाँ सिराबाट गम्भीर रूपमा अगाडि बढाउन र दोषीलाई कारबाहीको दायरामा ल्याउन प्रहरीको केन्द्रीय अनुसन्धान ब्युरो सीआईबीलाई निर्देशन दिएका छन्। उनी गृहमन्त्री बनेको वर्ष दिनपछि आएको उक्त निर्देशनले अब घटनाबारे के कस्तो अनुसन्धान गर्ला र कुन नयाँ तथ्य निकाल्ला हेर्न भने बाँकी छ। यो घटनाको अनुसन्धान सुरुदेखि नै विवादमा तानियो। प्रहरीले सुरुमा अनुसन्धानमा गम्भीर लापरवाही गरेको आरोप लाग्यो। घटनास्थलको तत्काल सुरक्षा, बरामदी र प्रमाणहरू जोगाउन प्रहरीले लापरवाही र असक्षमता झल्कायो। यसले गर्दा स्थानीय र देशभरका जनतामा संशय मात्र होइन, आलोचना र विरोधको लहर फैलिएको छ। घटनापछि न्यायको माग गर्दै कञ्चनपुरमा ठूलो आन्दोलन भयो। आन्दोलनले देशभरको ध्यान खिच्यो। प्रहरीले प्रदर्शनकारीमाथि गोली चलाउँदा थप एकजनाको मृत्यु समेत भएको थियो। अनुसन्धानका क्रममा प्रहरीले सुरुमा दिलीप सिंह विष्ट नामका स्थानीय व्यक्तिलाई मुख्य अभियुक्त भनी सार्वजनिक गरेको थियो, तर उनी मानसिक रोगी रहेको र फसाउन खोजेको भन्दै स्थानीयले नै विरोध जनाए। साथै डीएनए परीक्षणले समेत उनको संलग्नता पुष्टि हुन सकेन। यसपछि प्रहरीको अनुसन्धान प्रक्रियामाथि थप प्रश्न उठ्यो र मुख्य प्रहरी अधिकारीहरू नै निलम्बनमा परे। सरकारले यस घटनाको छानबिनका लागि पटक पटक उच्चस्तरीय समितिहरू गठन समेत गरेको थियो, तर ती समितिहरूले पनि कुनै ठोस निकाल्न सकेनन्। नेपालमा महिला सुरक्षा, न्यायिक प्रणाली र प्रहरी अनुसन्धानको क्षमतामाथि नै चुनौती बनेर उभिएको यो घटना एक गम्भीर मुद्दा बनेको छ। 7 वर्ष बितिसक्दा पनि अपराधी पत्ता लाग्न नसक्नु र निर्मलाका परिवार न्यायको पर्खाइमै रहनुले अहिले पनि सरकारमाथि दबाव कायमै छ। विभिन्न कारण गिजोलिएर छाडिएको यो घटनाको खास तथ्य पहिल्याउन अबको प्रहरी अनुसन्धान सफल होला, प्रश्न फेरि पनि उस्तै रहेको छ। दर्शक महानुभाव, त्यसगरी आउनुहोस् अब अर्को विशेष खबरतर्फ लागौँ। दुई फरक मुद्दा खेपिरहेका मेडिकल व्यवसायी दुर्गा प्रसाईलाई धरोटीमा छाड्ने आदेश विरुद्ध महाधिवक्ता कार्यालय सर्वोच्च अदालत जाने भएको छ। महाधिवक्ताको कार्यालयले आदेश अध्ययन गरी रायसहितको प्रतिवेदन पेश गर्न उच्च सरकारी वकिलको कार्यालय पाटनलाई निर्देशन दिएको हो। महाधिवक्ता कार्यालयका प्रवक्ता उद्धव पुडासैनीले उक्त आदेश प्रचलित कानुन र न्यायको मान्य सिद्धान्त विपरीत रहेकाले आदेश बदरको माग गरेर आफूहरू सर्वोच्च अदालतमा जाने बताएका छन्। दुवै आदेश न्यायको मान्य सिद्धान्त र कानुनी व्यवस्था विपरीत रहेको हाम्रो निष्कर्ष छ। यस्तो आदेशले विधिको शासनलाई प्रवर्धन गर्दैन भन्ने निष्कर्षका साथ हामी सर्वोच्च अदालतमा निवेदन लिएर जान लागेको हो। त्यसका लागि आदेश र अरू फाइल अध्ययन गरी राय पेश गर्न महाधिवक्ता कार्यालयले उच्च सरकारी वकिलको कार्यालयलाई निर्देशन दिएको थियो। 15 चैत्रमा भएको राजावादी आन्दोलनसँग जोडिएको मुद्दा र ब्याङ्किङ कसुर दुवैमा उनलाई उच्च अदालत पाटनले हिजो मेडिकल व्यवसायी दुर्गा प्रसाईलाई धरोटीमा छाड्न आदेश दिएपछि सरकार सशङ्कित बनेको छ। अदालतले तोकेको धरोटीको रकम बुझाएर उनी सोमबार दिल्ली बजार कारागार फर्किएका थिए। त्यसको झन्डै 2 घण्टापछि कारागार प्रशासनले रिहाईको प्रक्रिया टुङ्गाएर दुर्गा प्रसाईले बेलुका छाडेको थियो। दर्शक महानुभाव, त्यसगरी आउनुहोस् अब अर्को विशेष खबरतर्फ लागौँ। संघीय निजामती सेवा विधेयकको प्रतिवेदनमा भएको त्रुटि छानबिन विशेष समितिले प्रतिवेदन पास गरेको छ, जसमा सरकारी कर्मचारीका लागि राजीनामा दिएपछि वा अवकाशपछि 2 वर्ष कुलिङ पिरियड प्रावधान लागू हुने प्रावधान निष्क्रिय हुने भाषा प्रयोग हुनुमा को को जिम्मेवार छन् भनेर उल्लेख गरिएको छ। कानुन त हस्ताक्षरकर्ता भएकाले राज्य व्यवस्था तथा सुशासन समितिका सभापति रामहरि खतिवडा र सोही समितिका सचिव सुरज कुमार दुराको नाम लेखिएको छ। यी दुवै उप संसदीय विशेष छानबिन समितिले नैतिक जिम्मेवार हुने ठहर गरेको छ। सभापति रामहरि खतिवडाको हकमा राजनीतिक व्यक्ति भएकाले राजनीति र नैतिक जिम्मेवार हुने ठहर समितिले गरेको छ। त्यस्तै समिति सचिव दुराले व्यवस्थापन, माइन्युट निर्माण लगायतको जिम्मेवारी सहित सही ढङ्गले सम्पन्न नगरेको भनेर नैतिक जिम्मेवारी हुन भनिएको छ। यसबाहेक पनि त्रुटिमा संलग्न व्यक्तिहरूबारे प्रतिवेदनमा बोलिएको छ। कानुनी परिभाषा अनुसार परिभाषित जिम्मेवारी निर्वाह गर्ने क्रममा संघीय मामिला तथा सामान्य प्रशासन मन्त्रालयका प्रतिनिधि र कानुन न्याय तथा संसदीय मामिला मन्त्रालयका प्रतिनिधिको भूमिकाबारे व्याख्या गरिएको छ। तर ती प्रतिनिधि को हुन् भनेर नाम उल्लेख गरिएको छैन। समितिका सदस्यहरूका अनुसार प्रतिनिधि भनेर दुवै मन्त्रालयका सचिव भन्दा तल्लो स्तरका कर्मचारीलाई संकेत गरिएको हो। नेपाल सरकारका मुख्य सचिव, निजामती विधेयक उत्पत्तिकर्ता मन्त्रालय, संघीय मामिला मन्त्रालयका सचिव, कानुन न्याय तथा संसदीय मामिला मन्त्रालयका तत्कालीन सचिव, प्रधानमन्त्री तथा मन्त्री परिषद कार्यालयका सचिव कानुन हेर्नेको भूमिका पनि प्रतिवेदनले केलाएको छ। यी पदाधिकारीको पनि नाम लेखिएको छैन, तर नेपाल सरकारका मुख्य सचिव एकजना नै हुन्छन्, जसमा एकनारायण अर्याल रहेका छन्। अर्यालले कुलिङ अफ पिरियड राख्ने विषयमा सुरुदेखि नै आफ्नो विरोध रहने बताउँदै आएका थिए। राज्य व्यवस्था तथा सुशासन समितिको बैठकमै उनले सरकारी कर्मचारीका लागि कुलिङ अफ पिरियडको प्रावधान राखे नेता र कर्मचारीका बीचमा सही सम्बन्ध स्थापित हुन नसक्ने चेतावनी समेत दिएका थिए।
यसका बावजुद राज्य व्यवस्था समितिले सरकारी कर्मचारीका लागि 2 वर्ष कुलिङ अफ पिरियड लागू हुने प्रावधान राख्ने गरी सहमति जुटाएको थियो। यस्तो सहमति निष्क्रिय हुने भाषा समेत विधेयकमा पर्ने गरी भूमिका खेलेको आरोपमा छानबिन विषय समितिले मुख्य सचिवले पद अनुकूलको आचरण नगरेको ठहर गरेको छ। मुख्य सचिव अर्याल निजामती विधेयक राज्य व्यवस्था समितिबाट भइसके पनि लबिङमा थिए। मुख्य सचिवले अन्य सचिव समेतलाई लिएर प्रधानमन्त्री केपी शर्मा ओली, काङ्ग्रेस सभापति शेरबहादुर देउवा, सभामुख देवराज घिमिरे, राष्ट्रिय सभा अध्यक्ष नारायण प्रसाद दाहाल लगायतलाई भेटेर कुलिङ अफ पिरियडको प्रावधान नराख्न आग्रह गरेका थिए। मुख्य सचिव अर्यालको यस्तो व्यवहारलाई छानबिन समितिले पद अनुकूलको आचरण नगरेको भनेर किटान गरेको हो। संघीय मामिला मन्त्रालयका सचिव भनेर राखिएको छ। हाल यो पदमा रविलाल पन्त रहेका छन्। छानबिन समितिले कानुन न्याय तथा संसदीय मामिला मन्त्रालयका तत्कालीन सचिव भनेको छ। यसो भनेर उदयराज सापकोटाको भूमिका देखाउन खोजिएको समितिका सदस्यहरूले बताएका छन्। सापकोटा अवकाश भइसकेका छन्। प्रधानमन्त्री तथा मन्त्री परिषद कार्यालयका कानुन हेर्ने सचिव भनेर फणिन्द्र गौतमलाई संकेत गरिएको हो। गौतम छानबिन समितिले सोधपुछमा बोलाउँदा गएका थिए। छानबिन समितिमा सोधपुछका क्रममा बोलेको उतारेर गौतमलाई हस्ताक्षर गर्न बोलाइएको थियो, तर उनी गएनन्। प्रधानमन्त्री कार्यालयका सचिव फणिन्द्र गौतमले मुख्य सचिवको निर्देशन अनुसार उपस्थित नहुने जानकारी गराए समितिका एक सदस्यले अनलाइन खबरसँग भनेको छ। मुख्य सचिव सहितका सचिवहरूले कुलिङ अफ पिरियडको व्यवस्था हटाउन देखिने गरी दबाव सिर्जना गरेको र आफूले बोलेको विषयमा वैधताका लागि हस्ताक्षर गर्न बोलाउँदा नगएको भनेर छानबिन समितिले पद अनुकूलको आचरण नदेखिएको ठहर गरेको छ, जसलाई परोक्ष भूमिकाको रूपमा व्याख्या गरिएको छ। सम्भवतः यसको जिम्मा सबै रामहरि खतिवड़ाले हुनुपर्ने र उनलाई कडा कारबाही हुनुपर्ने प्रतिवेदनमा उल्लेख गरिएको छ। दर्शक महानुभाव, त्यसगरी आउनुहोस् अब अर्को विशेष खबरतर्फ लागेको। उच्च अदालतको आदेशसँगै हिजो छुटेका दुर्गा प्रसाईको आज फेरि चर्चा निकै चलेको छ। उच्च अदालतले दुर्गा प्रसाईलाई थुनामा राख्न र फौजदारी कसुरमा फसाउन सरकारले कानुनको जथाभावी प्रयोग गरेको पाइएको ठहर गरेको छ। काठमाडौँको तिनकुनेमा गत चैत्र 15 गते भएको घटनामा प्रहरीको अनुसन्धान पनि फितलो रहेको, अभियोग अनुसार प्रमाण पेश गर्न नसकेको र कानुनको जथाभावी प्रयोग गर्न खोजेको उच्च अदालतको ठहर रहेको छ। उच्च अदालतका न्यायाधीशद्वय टङ्कप्रसाद गुरुङ र दिल्ली रत्न श्रेष्ठको इजलासले तिनकुने घटनामा दुर्गा प्रसाईलाई थुनामा राख्ने आधार नै नदेखिएको र एउटा नागरिकले संविधान प्रदत्त अधिकार प्रयोग गरे बापत राज्यद्रोह जस्तो गम्भीर मुद्दा लगाउनुका पछाडि राज्यको नियत नै सफा नदेखिएको निष्कर्ष निकालेको छ। जिल्ला अदालत काठमाडौँले थुनामा पठाएका मध्ये प्रसाईका साथै सुशील बराल, तारा राजवादी भन्ने सरोज गौतम र दण्डपाणी रेग्मी उच्च अदालत पुगेका थिए। जिल्ला अदालतको आदेश उल्टाएर आफूहरू थुनामुक्त हुन पाउनुपर्ने उनीहरूको माग थियो। उच्च अदालतले तिनकुने घटनामा दुर्गा प्रसाईसँग 3 लाख रुपियाँ धरोटी माग गरेको थियो। त्यस्तै अन्य अभियुक्त सुशील बराल र तारा राजवादी भन्ने सरोज गौतमसँग 50-50 हजार रुपियाँका दरले धरोटी लिएर छाडेको छ। अर्का अभियुक्त दण्डपाणी रेग्मीसँग 10,000 रुपियाँ धरोटी लिएको छ। सरकारी पक्षले भने थुनामै राखी मुद्दाको बाँकी कारबाही अगाडि बढाउनु पर्ने माग गरेको थियो। जिल्ला अदालतले धरोटीमा छाडेकाहरूलाई पनि थुनामै फर्काउनु पर्ने दावी गरी सरकारी पक्षले पनि उच्च अदालतमा निवेदन दिएको थियो। जिल्ला अदालतबाट धरोटीमा छुटेकाहरूका हकमा उच्च अदालतले कुनै परिवर्तन गर्नु नपर्ने भन्दै जिल्लाकै आदेश सदर गरिदिएको छ। त्यस घटनामा 32 जनालाई भने जिल्ला अदालतले धरोटीमा रिहा गरेको थियो। जिल्ला अदालतले जेठ 29 गते दुर्गा प्रसाई सहित 7 जनालाई थुनामा पठाउन आदेश दिएको थियो। गत चैत्र 15 गते तिनकुनेमा राजवादीको प्रदर्शन हिंसात्मक भएपछि 2 जनाको ज्यान जानुका साथै सार्वजनिक र निजी सम्पत्तिमा ठूलो क्षति भएको थियो। विभिन्न भागमा आगजनी, तोडफोड र लुटपाट मचिएको थियो। घटनाको दृश्य कैद गरिएका पत्रकार सुरेश रजक र एकजना प्रदर्शनकारीको पनि अकालमै ज्यान गएको थियो। यो सबैको दोष दुर्गा प्रसाईमाथि थोपर्दै सरकारले अपराधी उपद्रो, राज्य विरुद्धको कसुर, कर्तव्य ज्यान मार्ने उद्योग र सङ्गठित अपराध सम्बन्धी मुद्दा लगाएको थियो। त्यो प्रदर्शनका कमान्डर दुर्गा प्रसाई तोकिएका थिए। प्रसाईले त्यस घटनामा अवतरण तत्पर फौज, एटिएफ, नागरिक प्रतिरक्षा बल, PDF, royal tiger force, RTF जस्ता अर्धसैन्य प्रकृतिका दस्ता पनि परिचालन गरेको पाइएको थियो। प्रसाई स्वयं गाडी चलाएर प्रहरीको घेरा तोड्न पुगेका थिए। यस घटनामा विभिन्न कसुरमा 65 जनालाई प्रतिवादी बनाएर मुद्दा दायर गरिएको थियो। जिल्ला अदालतले अन्य अभियोगमा संलग्नता नदेखिए पनि आपराधिक उपद्रवको कसुरमा संलग्नता देखिएको भन्दै दुर्गा प्रसाईलाई थुनामा पठाउन आदेश दिएको थियो। प्रसाईका कानुन व्यवसायीले उच्च अदालतमा बहस गर्दा शान्तिपूर्वक भेला गर्ने, विचार व्यक्त गर्ने, राजनीतिक दल खोल्ने लगायतका संविधान प्रदत्त अधिकार केही सीमित समिति व्यक्ति वर्ग समुदायका लागि मात्र नभई सबै नेपाली नागरिकको मौलिक अधिकार भएको जिकिर गरेका थिए। यस्तो हकको प्रचलनमा विभेद भएमा नागरिकले प्रतिकार गर्नुपर्ने बाध्यात्मक परिस्थितिको सिर्जना हुने र यस्ता वेगमा पनि भएको उनको दावी छ। उच्च अदालतमा यस विषयमा 4 दिनसम्म बहस भएको थियो। अदालतले सङ्गठित अपराध भन्न नमिल्ने गरी प्रसाई र उनले परिचालन गरेका दस्तावेजहरूको पृष्ठभूमि आपराधिक भन्ने पुष्टि नहुने भनेको छ। दर्ता समेत नभई कार्यालय नै खोलेकोमा ती कार्यालयहरू खानतलासी गर्दा पटक पटक मिटिङ बसेको, हालको शासन व्यवस्था र संवैधानिक संरचना उल्टाउने कार्यसँग सम्बन्धित दस्तावेजहरू फेला परेको र अव्यवस्था उत्पन्न गर्नुको लागि जम्मा गरिएका लाठीहरू समेत बरामद भएको भन्ने वादी पक्षको जिकिर रहेकोमा सो बमोजिम उल्लेखित समूहहरूको आपराधिक पृष्ठभूमिका विषयमा कुनै तथ्यपूरक विवरण पेश गर्न नसकेको देखिँदैन, उच्च अदालतको आदेशमा उक्त कुरा भनिएको छ। त्यस्तै आफूले सञ्चालन गर्न स्वीकृति दिएको कार्यक्रममा भाग लिएका सङ्घ तथा समूहको कार्यालयबाट केही थान लाठीहरू बरामद भएको भन्ने बरामदी मुचुल्का पेश भएकोमा लाठीको प्रयोगले सरकार र संवैधानिक संरचनालाई पल्टाउने सम्मको कसुर हुन्छ भन्ने परिकल्पना गर्नु प्रथम दृष्टिमा राज्यको कार्यकारी अधिकार अन्तर्गत सुरक्षाको जिम्मा लिएका निकायहरूको कमजोर अभिव्यक्ति रहेको पुष्टि हुने उच्च अदालतले आदेशमा निष्कर्ष निकालेको छ। दुर्गा प्रसाई लगायतले व्यक्त गरेका विचार र अभिव्यक्ति मात्र राष्ट्रद्रोह जस्तो गम्भीर कसुरको आधार बन्न नसक्ने पनि उच्च अदालतको ठहर छ। त्यसैगरी कर्तव्य ज्यान र ज्यान मार्ने उद्योगको कसुरमा पनि प्रसाई तथा उनका समर्थकहरू दोषी देखिन सक्ने आधार कमजोर रहेको उच्च अदालतले संकेत गरेको छ। घटनाको क्रममा आगजनी भएको घरमा पत्रकार सुरेश रजक र गोली लागेर सबिन महर्जनको मृत्यु भएको भन्ने देखिएकोमा मृतक सुरेश रजकलाई प्रतिवादीहरूले नियतपूर्वक मारेको भनी अभियोग दावी भएको देखिन्छ। तथापि निजसँग कुन प्रतिवादीको पूर्व रेसिपी थियो, निजलाई मार्नका लागि को कसले कुन व्यवहारको योजना बनाई वा को कसले के कस्तो कर्तव्य गरेका हुन् भन्ने बारेमा अभियोग दावीमा स्पष्ट किटान हुन सकेको छैन, आदेशमा भनिएको छ। प्रसाईले प्रहरीमाथि गाडी चढाउन खोजेको दृश्य ज्यान मार्ने उद्योग सम्बन्धी कसुरमा मुद्दा चलाउनका लागि पर्याप्त नरहेको पनि अदालतको प्रारम्भिक दृष्टिकोण रहेको देखिन्छ। उनको त्यस कार्यले कसैलाई घाउचोट पनि नलागेको अदालतको ठहर छ। आदेशमा भनिएको छ, ज्यान मार्ने उद्योगको कसुरतर्फ दावी गरेको प्रतिवादी दुर्गा प्रसाद प्रसाईले चलाएको गाडीले सुरक्षा घेरा तोडी अगाडि बढेको देखिए तापनि सो कार्यबाट कोही कसैलाई उल्लेख्य घाउचोट लागेको देखिने प्रतिवेदन पेश हुन नसकेको हुँदा दुर्गा प्रसाईलाई थुनामा राखिरहनु पर्ने आवश्यक छैन भन्दै आदेश दिएको थियो। दर्शक महानुभाव, त्यसगरी आउनुहोस् अब अर्को विशेष खबरतर्फ लागू। मध्यबिन्दु नवलपरासी सोमबार बिहानदेखि अवरुद्ध बुटोल नारायणगढ सडक खण्ड अहिलेसम्म सञ्चालनमा आउन सकेको छैन। पूर्व पश्चिम राजमार्ग अन्तर्गत दाउन्ने पहाडमा पहिरो खसेपछि अवरुद्ध सो सडक खण्ड सञ्चालनमा आउन नसकेको हो। नवलपरासी बर्दघाट सुस्ता पूर्वको विनय त्रिवेणी गाउँपालिका 2 दाउन्ने पहाडमा लगातार वर्षाले पहिरो हिलो र चिप्लो भएपछि राजमार्ग अवरुद्ध भएको छ। जिल्ला प्रहरी कार्यालय नवलपरासी बर्दघाट सुस्ता पूर्वका प्रहरी उपरीक्षक यादव ढकालले लगातारको वर्षाका कारण अवरुद्ध सडक सञ्चालन गर्न नसकेको जानकारी दिएका छन्। पहिरोसँगै वर्षा भइरहेकाले उकालोमा राजमार्ग चिप्लो भएर यातायात अवरुद्ध भएको हो। उनले भने दाउन्नेको विश्वकर्मा मन्दिर नजिक निर्माणाधीन पुलको आडैमा राजमार्ग भाँसिएर सोमबार ग्राभेल राखे पनि आवागमन सहज हुन सकेको छैन। दाउन्ने क्षेत्रको सडकमा हिलोका कारण फसेका गाडी निकाल्न नसक्दा थप समस्या उत्पन्न भएको छ। 24 घण्टादेखि सडक अवरुद्ध भएपछि अहिले सयौं यात्रु र सवारी चालकहरू बीचबाटोमै अल्पत्र परेका छन्। बुटोल नारायणगढ सडक खण्ड विस्तारका क्रममा दाउन्ने पहाड कटान गरिएकाले यस क्षेत्रमा सामान्य वर्षमा पनि सडक अवरुद्ध हुँदै आइरहेको छ। साथै नारायणगढ मुगली सडक खण्डका अधिकांश भाग भित्तो खनेर बनाइएको र विस्तार गरिएको हुँदा सधैँ पहिरो र ढुङ्गा खस्ने जोखिम हुने गर्दछ। समय समयमा पहिरो र ढुङ्गा खसेर भएका मानवीय क्षति धेरै छन्। पछिल्ला वर्षहरूमा सडक विस्तार, पुल निर्माण र पहिरो रोकथामको काम भएसँगै पहिलेको तुलनामा जोखिम कम हुने भए पनि ढुङ्गा खस्ने समस्या भने रहेको छ। डिभिजन सडक कार्यालय भरतपुरका इन्जिनियर अर्जुन घिमिरेका अनुसार सबैभन्दा बढी समस्या देखिएको तोइन खोलामा ठूलो ढुङ्गा झारिएको छ, सँगै साना ढुङ्गा झारिएको भए पनि अझै सो क्षेत्र जोखिमपूर्ण नै रहेको छ। उनले भने यो ठाउँमा रकटेनिङ गर्नका लागि छलफल भइराखेको छ। झन्डै 16 मिटर माथिबाट अत्यन्तै जोखिममा रहेको ठुलो ढुङ्गालाई लङबुङ एक्साभेटरको सहयोगमा निकालिएको छ। सोही सडकको लामो बालुवा पुल आसपास क्षेत्रमा ढुङ्गा खस्ने जोखिम छ। सोही क्षेत्रमा ढुङ्गा खसेर केही समय अघि एकजना चालकको मृत्यु भएको थियो। घिमिरेका अनुसार सडकको 700 मिटर जति क्षेत्रमा बढी जोखिम छ। सो क्षेत्रको केही भित्तो काटिएको छ। दर्शक महानुभावहरू, त्यसगरी आउनुहोस् अब अर्को विशेष खबरतर्फ लागू। नेपाल विद्युत प्राधिकरणका कार्यकारी निर्देशक हेत्रदेव साकेले सोलर ब्याट्रीले विद्युत आवश्यकता पूरा गर्न सके विद्युत प्राधिकरण हाइड्रोको पछाडि लाग्न जरुरी नरहेको स्पष्ट पारेका छन्।
उनका अनुसार राति र दिउँसोको बिजुलीको डिमान्ड सोलर ब्याट्रीले धान्न सक्ने स्थिति भयो भने धेरै खर्च गरेर हाइड्रो बनाइरहनु पर्ने बाध्यता हट्नेछ। अहिले उद्योगहरूमा विद्युतको खपत त्यति नरहेको शाक्यले बताए। सोलर ब्याट्रीले साँझ बिहानको विद्युतको आवश्यकता पूरा गर्न सके जलविद्युत नै भनिरहनु पर्ने अवस्था नरहेको उनको भनाइ छ। यो ठूला जलविद्युतका हकमा रहेको उनको भनाइ छ। राजधानीमा आयोजित कार्यक्रमलाई सम्बोधन गर्दै हितदेव शाक्यले सिँचाइ हुने ठाउँहरूमा चोरीको समस्या देखिएको बताएका छन्। उनका अनुसार त्यहाँ सोलर र पम्प राखेर मिटर जडान गर्नुपर्छ, त्यसपछि त्यहाँ चोरी हुने सम्भावना कम हुँदै जानेछ। छिमेकी भारतको अनुभवले पनि त्यही देखाएको छ। तराई पहाडतिर सिँचाइमा सोलर जोडिनुपर्छ। प्राधिकरणका कार्यकारी निर्देशक शाक्यले देशभरका धेरै पालिकाहरूका सडक पोलमा विद्युत प्राधिकरणले बत्ती राखिदिने गरे तापनि पालिकाहरूले धेरै वर्षसम्म पनि विद्युत बक्यौता नतिर्ने गरेको बताएका छन्। उनका अनुसार बजेटमा नगरहरूले बक्यौता व्यवस्थापन गर्ने गरेका छैनन्। अब पालिकाहरूले सोलर बत्ती जडान गरेर बिजुली उत्पादन गर्नुपर्छ। त्यो बिजुलीलाई प्राधिकरणले खरिद गरिदिने शाक्यले बताएका छन्। प्रसारण लाइनका नजिक सोलर राख्ने र प्रसारण लाइनभित्र परेका जग्गाहरूको सदुपयोग गर्ने गरी प्राधिकरण लागिरहेको बताउँदै उनले पाइलट प्रोजेक्टका रूपमा खिप्तीमा सुरु भइसकेको जानकारी दिएका छन्। दर्शक महानुभाव, त्यसगरी आउनुहोस् अब अर्को विशेष खबरतर्फ लागौँ। राष्ट्रिय परीक्षा बोर्डले कक्षा 12 को मौका पूरक परीक्षाको तालिका सार्वजनिक गरेको छ। बोर्ड परीक्षा नियन्त्रण कार्यालय सानोठिमी भक्तपुरले आज सूचना जारी गर्दै भदौ 28 र 29 गते सञ्चालन जानकारी दिएको हो। परीक्षा बिहान 11 बजेदेखि दिउँसो 2 बजेसम्म हुनेछ। सैद्धान्तिकतर्फ एनजी नन ग्रेडेड प्राप्त गरेका, बढीमा दुई विषयमा अनुपस्थित भएका वा सैद्धान्तिकतर्फ अरू विषयमा डी वा सोभन्दा बढी विषयमा डी ग्रेड ल्याएर कुनै एक विषयमा एनजी वा अनुपस्थित रहने विद्यार्थीले परीक्षा दिन पाउने भएका छन्। त्यस्तै परीक्षाफल चित्त नबुझेका विद्यार्थीका लागि पुनर्योगको लागि साउन 29 गतेसम्म आवेदन दिन सक्ने जनाइएको छ। गत वैशाख 21 गतेदेखि जेठ 2 गतेसम्म सञ्चालित कक्षा 12 को नियमित तथा आंशिक परीक्षाको नतिजा हिजो सोमबार प्रकाशन भएको थियो। नतिजा अनुसार नियमिततर्फ 52.91% विद्यार्थी उत्तीर्ण भएका छन्। 1,27,021 जना विद्यार्थी नन ग्रेड अर्थात् एनजी भएका छन्। दर्शक महानुभाव, त्यसगरी आउनुहोस् अब अर्को खबरतर्फ लागौँ। नेपाल विद्युत प्राधिकरणका निवर्तमान कार्यकारी निर्देशक कुलमान घिसिङले प्राधिकरणको अहिलेको नेतृत्वले व्यवस्थापन गर्न नसक्दा विद्युत आपूर्तिमा समस्या भएको बताएका छन्। उज्यालो नेपाल अभियानका साथ अमेरिकाको भ्रमणमा रहेका कुलमान घिसिङले अस्टिनमा रहेका नेपाली समुदायले गरेको कार्यक्रममा विद्युत उत्पादन पर्याप्त रहे तापनि प्राधिकरण नेतृत्वले व्यवस्थापकीय क्षमता देखाउन नसक्दा देशभरि विद्युत आपूर्तिमा समस्या रहेको टिप्पणी गरेका छन्। घिसिङले भने नयाँ व्यवस्थापन आएपछि विगतमा सुरु गरिएको सही व्यक्तिलाई सही ठाउँमा लत्याएर राम्रो काम गरिरहेकालाई कुलमानका मान्छे भन्दै जिम्मेवारीबाट हटाउन सुरु गरियो। देशभरिका विद्युत प्रणाली सञ्चालन गर्ने भार प्रेषण जस्तो संवेदनशील ठाउँको प्रमुखलाई हटाइयो। अहिले चल्दै नचल्ने अवस्था आएपछि पुनः उही व्यक्तिलाई लैजानुपर्ने अवस्था आयो। त्यसैले नेपालमा अहिले देखिएको विद्युत आपूर्तिको समस्या स्रोत नभई व्यवस्थापन गर्न नसकेर हो, व्यवस्थापनको पूर्ण असफलता हो। एसियाली विकास बैंकको सहायतामा निर्माण गर्न लागि 670 मेगावाटको दुधकोशी जलाशययुक्त आयोजनाको लगानी जुटाउनु पूर्वका कामहरू अन्तिम चरणमा पुगिरहेको अवस्थामा अहोरात्र खटिएका कम्पनीका प्रमुख कार्यकारी अधिकृतहरूलाई हटाएर प्राधिकरण व्यवस्थापनले आयोजनालाई अन्यलमा पार्ने काम गरेको कुलमान घिसिङको टिप्पणी रहेको छ। उनले घाटामा रहेको संस्थालाई नाफामा लगेको, करिब करिब सबैको घरमा बिजुली पुर्याएको, विगतमा लोडसेडिङको समयमा डेडिकेटेड तथा ट्रङ्क लाइनबाट विद्युत लिएका औद्योगिक ग्राहकहरूको प्रिमियम महसुल बक्यौता उठाउन प्रयास गरिरहेको अवस्थामा सरकारले अपमानपूर्वक आफूलाई हटाएको उल्लेख गरेका छन्। लोडसेडिङ अन्त्य कुनै जादुमय नभएर प्राधिकरणको कार्यकारी निर्देशकको दायित्व इमान्दारितापूर्वक निर्वाह गर्दा मुलुकबाट लोडसेडिङ अन्त्य भएको उल्लेख गर्दै घिसिङले यसमा तत्कालीन प्रधानमन्त्री, ऊर्जा मन्त्री, प्राधिकरणका कर्मचारी, आम उपभोक्ता, विदेशमा रहेका नेपालीको साथ र हौसलाले गर्दा थप काम गर्न प्रेरित गएको कुलमानको भनाइ छ। बिजुलीको उज्यालो पाएका छौँ, तर अझै धेरै ठाउँमा अँध्यारो छ। बत्तीको उज्यालोले मात्र हुँदैन भनेर देशमा व्याप्त अँध्यारो हटाउन केही गरौँ भन्ने सोच बनाएर उज्यालो नेपाल अभियान चलाएका हौँ। देशभित्र केही हुन्छ र गर्न सकिन्छ भन्ने विश्वास दिलाउन र आशा जगाउन घोषणा गरिएको उज्यालो नेपाल अभियानमा जोडिन उनले आग्रह गरेका छन्। उनले उज्यालो नेपाल बत्तीको मात्र नभएर सुशासन, चुस्त दुरुस्त सार्वजनिक सेवा प्रवाह सामाजिक न्याय, आर्थिक समृद्धि हासिल गर्न देशभित्रको समग्र आर्थिक क्रान्तिका लागि थालिएको परिवर्तनको अभियान भएको उल्लेख गरेका छन्। विदेशी भूमिमा पसिना बगाइरहेका नेपालीसँगको भेटघाट गर्न घिसिङले यसअघि मध्यपूर्वी देशहरू बहराइन, ओमन, युएई र कतारको भ्रमण गरेका थिए। अब उनी अमेरिकाको भ्रमण सके लगतै नेपालको पनि भ्रमण गर्नेछन् र पार्टी खोल्ने चर्चाका बीच उनले कस्तो खाले पार्टी खोल्छन् भन्ने जनताको कौतूहलता पुरा हुनेछ।